सबैभन्दा सुरुमा व्हाट्सएप खोल्नुहोस्। व्हाट्सएप खुलिसकेपछि माथि थ्री डटमा क्लिक गर्नुहोस् र यहाँनिर सेटिङमा क्लिक गर्नुहोस्। सेटिङ्समा क्लिक गरिसकेपछि यहाँनिर च्याट भन्ने अप्सन हुन्छ, च्याट्समा क्लिक गर्नुहोस् अनि यहाँनिर च्याट ब्याकअप भन्ने भेट्नुहुन्छ, त्यसलाई क्लिक गर्नुहोस् र यहाँनिर तपाईँले आफ्नो गुगल एकाउन्टलाई क्लिक गरेर सेलेक्ट गर्नुहोस्। यहाँनिर कुन चाहिँ गुगल एकाउन्टलाई राख्ने हो त्यो गुगल एकाउन्टलाई क्लिक गर्नुहोस् अनि यहाँनिर ब्याकअपमा क्लिक गर्नुहोस्। यो ब्याकअप हुन धेरै टाइम लाग्छ, मैले चाहिँ स्पिड बढाइदिएको, यहाँ चाँडो गरिदिएको मात्रै हो। यो लगभग 10 मिनट जति मजाले लाग्न सक्छ। यहाँ यो 100 भइसकेपछि ओके यति हुँदो रहेछ। यसलाई तपाईँले इन्क्लुड भिडियो पनि गर्न सक्नुहुन्छ, भिडियो इन्क्लुड गर्न सक्नुहुन्छ। यो तलको इन्ड टु इन्ड इन्क्रिप्सन ब्याकअपलाई चाहिँ अफ गर्नु होला, नत्र पछि पासवर्ड माग्छ। अनि जुन नयाँ मोबाइल छ त्यसमा जानुहोस् र व्हाट्सएपलाई इन्स्टल गर्नु। इन्स्टल भइसकेको छ भने त्यसलाई डाइरेक्टली ओपन गर्न सक्नुहुन्छ। यसलाई इङ्ग्लिस नै छोडेर यहाँनिर राइट एरोतर्फ क्लिक गर्नुहोस् अनि ओके एग्री एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोस् र यहाँ आफ्नो फोन नम्बरलाई हाल्नुहोस्। आफ्नो फोन नम्बर हालिसकेपछि यसलाई नेक्स्ट गर्नुहोस्। फोन नम्बर कन्फर्मेसन माग्छ, यस भन्नुहोस् र यो अटोमेटिकली यहाँनिर चाहिँ व्हाट्सएपले तपाईँलाई कोड सेन्ड गर्छ र त्यो कोड अटोमेटिकली भेरिफाई हुन्छ। तपाईँ के गर्नु पर्दैन। अब भएन भने तपाईँहरूले कोडलाई चाहिँ राख्न सक्नुहुन्छ। यो कन्ट्याक्ट माग्छ, ओके कन्टिन्यू गरिदिनु कन्ट्याक्टलाई। अब यहाँनिर हामीसँग अघि रिस्टोर गर्न अप्सन आउनु पर्थ्यो, अटोमेटिकली पनि आइदिन्छ। यसलाई ओके यस अलाउ गरिदिनु। यहाँ तपाईँको नाम आउँछ र यहाँ ब्याकअप रिस्टोर ब्याकअप भनेर आउँछ। यसलाई स्किप नगर्नु होला। बाइचान्स तपाईँहरूले यसलाई स्किप गर्नुभयो भने यहाँनिर यो फेरि हाल्न मिल्दैन, यसलाई रिस्टोर गर्न मिल्दैन। रिस्टोरमा थिच्नुहोस्। अब अघिको इन्ड टु इन्ड इन्क्रिप्सन भन्ने थियो, त्यो अन भयो भने त्यहाँ हालेको पासवर्ड यहाँ हाल्नुपर्छ, त्यो अफ भयो भने हालिराख्नु पर्दैन। अब मैले त्यहाँ पासवर्ड हालेको थिएँ, त्यो पासवर्ड मैले हालिदिन्छु, यो भेरिफाई गर्छ र यहाँनिर हल्का हल्का होइन अलिक बढी नै टाइम लाग्छ तपाईँहरूको नेटको स्पिडको हिसाबले। यो मैले यो पनि स्पिड फरवर्ड गरेँ र त्यसपछि नेक्स्ट गर्नुहोस् अनि अटोमेटिकली के नाम थियो त्यो नाम राख्छ र माथि फोटो पनि के फोटो थियो त्यो फोटो ब्याकअपबाट रिस्टोर हुन्छ। अब यहाँ पास के हाल्न मिल्छ, अहिलेलाई स्किप गरिदिन्छु म यसलाई। स्किप गरिसके पश्चात तपाईँहरूको जति पनि थियो डाटाहरू सबै कनेक्टिङ गरेर उसले लिएर राखिदिन्छ र त्यो अहिलेको जुन गुगल एकाउन्ट थियो त्यो लगइन हुनुभएको हुनु पर्यो, त्यो चाहिँ त्यहाँनिर सबै डाटाहरू उसले राखिदिएको हुन्छ। यसको लागि धेरै टाइम लाग्न सक्छ, त्यो इन्टरनेटमा भर पर्छ। र माथि रिस्टोरिङ मिडिया भनेर भन्छ। अब यो अहिले पज छ किनकि यहाँनिर मेरो ब्याट्री लोको कारणले त्यस्तो देखाइरहेको छ। तपाईँहरूले यसलाई चाहिँ अटोमेटिकली यो रिस्टोर हुन्छ र केही समयमा अब अहिले आएको कुनै म्यासेज छ भने त्यो म्यासेज चाहिँ सो नगर्न सक्छ, वेटिङ फर अ म्यासेज भनेर दिन सक्छ र त्यो म्यासेज केही समय पश्चात अटोमेटिकली सो गर्ने हुन्छ। तपाईँहरूले त्यसलाई चाहिँ एकछिन पर्खनु पर्छ र यसरी हामीले व्हाट्सएपबाट ब्याकअप र रिस्टोर गर्न सहजै मिल्छ।